मेरो गाउँमा चाहिँ अलिकता लफडै भएर म निक्लेको कि त्यतिखेर पनि। त्यो माओवादीको एउटा पर्ची टाँसेर चाहिँ मैले लत्ता च्यातिदिएँ कि त्यो टाइममै कि। मलाई त्यो पर्ची 14 वर्ष के पर्ची धागो सागो झुन्ड्याएर त के के भनेर म त्यतिखेर 10 क्लासै पढ्थेँ, सर्ट च्यातिदिएको। भोलिपल्ट माओवादीको चाहिँ उसले चाहिँ धुलाई हानिहालेँ। अनि म 4-5 दिन बाँच्न लागेन। अनि मलाई राति मेरो घरमा चाहिँ माओवादी दुईजना आयो कि, सानो लीला समथिङ के भन्ने थियो, मेरो बाउ पण्डित न त्यतिखेर मलाई त्यहीँ मारिदिन्थ्यो। मेरो बाउ चाहिँ उहाँको चाहिँ पण्डित रहेछ कि, अब त पण्डित रुद्री सुद्री नमान्ने, अब बाउले जे नि कस्तो हुन्छ भने नि नमान्ने भए पनि बाउले त हिजो गरिरहेको थियो नि त, छोराले देखाएको छ नि, त्यसै पण्डितको छोरा मार्नु हुँदैन भन्ने खालको एउटा कन्सेप्ट त थियो नि। आज जति कुरा माओवादीले गरे पनि मन्दिर त भत्काएन नि, होइन? आस्था त थियो नि काहीँ न काहीँ, होइन? त्यो भएर अनि म कहाँ चाहिँ हाम्रो प्रचण्ड कमरेड बस्नु भएको थियो झापामा। अनि यस्तै चिनजान हुने क्रममा अनि के गर्नुहुन्छ के कसो कसो भनिसकेपछि अनि मैले मेरो भगवान् चाहिँ माओवादी नै हो हजुर भन्ने मैले। किन भनेको माओवादीले जनयुद्ध नगरे त म त गाउँको हेडमास्टर हुन्थेँ कि म सबभन्दा ठुलो पण्डित हुन्थेँ थाहा नै छैन। अब माओवादीले जनयुद्ध गर्यो, अब कि माओवादी हिँड्नुपर्ने हो कि भाग्नुपर्ने हो, मैले भाग्ने उपाय गरेँ। अब मलाई पहिला म त भाग्दाखेरि पनि के भने नि सेटिङ त भगवान्कै थियो यो पनि, म भागेँ होइन भगवान्ले नै भगाएको हो। अनि मैले प्रचण्ड कमरेड चाहिँ पुरा हाँस्नुभयो कि मजाले नै हाँस्नुभयो, चाहिँ ठिकै गरेछ होइन भन्दै के। त्यतिखेर त भयङ्कर रिस उठेको थियो माओवादीले मलाई लखेट्यो गाउँबाट भन्ने भएको थियो नि मलाई त, म पण्डितको छोरा डेली घिउ र भात खाएर हुर्केको मान्छे।